राजावादी बनाउँदा दुर्गा प्रसाई र ज्ञानबहादुर शाहलाई काँडी काँडाको लट्ठीले खुट्टै खुट्टामा हान्नुपर्ने माओवादी पूर्व लडाकुको टिप्पणी। मुगु पुगेर राजसंस्थाबारे खनिए नेकपा एमालेका नेता शङ्कर पोखरेल भन्छन्, देश पछाडि पर्नुमा सबैभन्दा जिम्मेवार पूर्व राजा। ताप्लेजुङमा नेकपा एमालेको चियापान पहिचानवादीको अवरोधको प्रयास, दुई समूहबीच झडप। स्वास्थ्य मन्त्री मोहन बस्नेत माफियाको नाइके हुन्, तत्काल पदमुक्त गरियोस् भन्दै डाक्टर गोविन्द केसीको माग। पूर्व राजाप्रति बढेको जनलहरलाई खिसी र व्यङ्ग्य नगर्न रविन्द्र मिश्रको आग्रह। नक्कली भुटानी शरणार्थी प्रकरण पूर्व गृहमन्त्री खाँडसहितका अभियुक्तको पक्षमा बहस हुँदै दूरीमा रहेका प्रचण्ड र डाक्टर बाबुराम भट्टराई एउटै पार्टीमा उभिने तयारीमा। प्रधानमन्त्री प्रचण्डले विदेशीको हितमा काम गरे देशको हितमा काम गर्न नसकेको नेकपा एमालेका नेता शङ्कर पोखरेलको भनाई। सामाजिक सद्भाव खलबल पार्ने कोसिसप्रति सचेत हुनुपर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर गर्न भारतको आनाकानी। दुर्गा प्रसाई नेतृत्वको प्रदर्शन भयो स्थगित। खिँदै खिँदै सकियो दुर्गा प्रसाईको आन्दोलन। आखिर के हुँदैछ, दुर्गा प्रसाईले के गर्दैछन् त यसबारे सम्पूर्ण जानकारी। दुई चार जना सडकमा आउँदैमा केही फरक नपर्ने सञ्चार मन्त्री रेखा शर्माको टिप्पणी। पूर्व राजालाई नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको चुनौती, राजनीति गर्ने भए ढोकाबाट आउनुहोस्। मधेस झरेर रवि लामिछानेले भने मान्छे बेचेर नअघाएकाहरू चुरे बेचेर अघाउने कोसिस गर्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीको ध्यान मधेसमा 3 दिने केन्द्रीय बैठकदेखि सभा र भेलासम्म। भीमदत्त पन्तको शालिग तोडफोड गर्ने 18 जना विरुद्ध सार्वजनिक मुद्दा। शेयर बजारमा हरियाली, नेप्से 47 अङ्कले बढ्दा कसले कति कमाए र कसले कति गुमाए त यसबारे सम्पूर्ण जानकारी। हाम्रो सरकार बनोस्, राज्यको ढुकुटीबाट उपचार गराउने नेताहरूको पैसा फिर्ता गराउने रवि लामिछानेको भनाई। प्रचण्ड देउबाको ठाउँमा रवि आए पनि देशको समस्या समाधान हुँदैन, खोट अन्त्य छ भन्दै विप्लवको टिप्पणी। ताप्लेजुङमा योगेश कुमार भट्टराईलाई पहिचानवादीले देखाए कालो झण्डा, झण्डै गरेनन् आक्रमण। नजरबन्दमा रहेको गलत सन्देश दिने दुर्गा प्रसाईको रिट भयो फिर्ता। हमासले थप 17 जनालाई छोड्यो तर नेपालका विपिन जोशी अझै पनि परेनन्। र दुर्गा प्रसाईको आन्दोलन केटाकेटी खेले जस्तो हो, त्यति मान्छे त एउटै स्कुलमा छन् भन्दै देवेन्द्र पौडेलको टिप्पणी। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, राजावादी बनाउँदा दुर्गा प्रसाई र ज्ञानबहादुर शाहलाई काँडै काँडाको लट्ठीले खुट्टै खुट्टामा हान्नुपर्ने माओवादी पूर्व लडाकुले टिप्पणी गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं पूर्व लडाकु मङ्गलसिंह प्रजाले दुर्गा प्रसाई र ज्ञानेन्द्र शाही जस्ता राजावादीहरूलाई जनकारवाही गर्ने चेतावनी दिएका छन्। राजावादी बनाउँदा दुर्गा प्रसाई र ज्ञानबहादुर शाहीले मरेको राजाको जुटोपुरो खाएर राजा ल्याउँ देश बचाऊ भन्दै हुन्छ र उनले प्रश्न गरेका छन्। देशमा बेरोजगारी नै बेरोजगारी छ, 200-400 मान्छे कहिले कसको पछि लाग्छन्, कहिले कसको पछि लाग्छन्। राजाका रौतेहरूसँग दम छ भने प्रचण्ड जस्तै नेतृत्व गरून् न, बेकारमा किन ल्याङ ल्याङ गरेको भन्दै उनले प्रश्न गरेका छन्। जनतालाई राजा चाहिएको छैन, 17,000 महान शहीदले रगतसँग साटेको गणतन्त्रको विकल्प खोज्नेलाई काँडै काँडाको लट्ठीले खुट्टै खुट्टामा हान्नु पर्दछ, एक कार्यक्रममा कुराकानी गर्दै उनले भनेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले विकासका दृष्टिकोणले देशलाई सबैभन्दा पछाडि पार्ने काम राजा र राजतन्त्रले गरेको दावी गरेका छन्। नेकपा एमाले मुगु जिल्ला कमिटिले नवौं अधिवेशनलाई शनिबार सदरमुकाम गमगढीमा उद्घाटन गर्दै महासचिव पोखरेलले राजा र राजपरिवारका सदस्यको रक्षा गर्न नसक्ने राजसंस्थाले जनताको रक्षा गर्न नसक्ने धारणा राखेका छन्। कालापानी लिम्पियाधुरा लिपुलेख क्षेत्रको नेपाली भूभाग भारतीय कब्जामा पुग्नुमा राजा।
महेन्द्रले कालापानी भारतीय सेनामा राख्न दिएको हो भन्ने यथार्थ बुझ्न उनको भनाइरहेको छ। महासचिव शङ्कर पोखरेलले देशमा राजनीतिक अस्थिरता, वर्तमान गठबन्धन सरकारको असफलताका कारण अराजकता सिर्जना भइरहेको र अराजकतावादीहरूले ठूलो बलिदानबाट ल्याएको गणतन्त्रमाथि औँला उठाउने काम गरेको उनले बताएका छन्। देशको अर्थतन्त्र तहस नहस भएको, विकास निर्माणका काम ठप्प भइरहेको, समाजमा अराजकता मौलाइरहेको र जनतामा निराश पैदा भएको विषय अवस्थालाई व्यवस्था गर्दै सबैभन्दा ठूलो र पुरानो भनिएको दल नेपाली काङ्ग्रेस 2 वर्षपछि सरकारको नेतृत्व गर्ने पालो पर्खेर बसिरहेको महासचिव पोखरेलले बताएका छन्। दर्शकबिन, यसैबीच यता ताप्लेजुङमा नेकपा एमालेका नेता योगेश कुमार भट्टराईमाथि आक्रमणको प्रयास भएको छ। नेकपा एमाले ताप्लेजुङले आयोजना गरेको चियापान कार्यक्रममा पहिचानवादीहरूले अवरोधको प्रयास गरेका हुन्। नेकपा एमालेका नेता योगेश कुमार भट्टराई गृह जिल्ला ताप्लेजुङको अवसरमा नेकपा एमाले चियापान कार्यक्रम आयोजना गरेको थियो। सचिव भट्टराई उपस्थित भएको भन्दै महापहिचानवादीहरूले कार्यक्रम अवरोध गर्न पुगेका थिए। कार्यक्रम स्थल अगाडि पहिचानवादीहरूले नारा जुलुस गरेपछि नेकपा एमालेका कार्यकर्ता र पहिचान पक्षबीच ताप्लेजुङमा झडप समेत भएको छ। झडपका क्रममा 5 जना सामान्य घाइते भएको प्रहरीले जनाएको छ। पहिचानवादीहरूले घर अगाडि प्रदर्शन गर्ने क्रममा नेकपा एमाले कार्यकर्ता र पहिचानवादी समूहका नेता कार्यकर्ताबीच झडप भएपछि प्रहरीले छुटाएको छ। अहिले अवस्था सामान्य रहेको र चियापान कार्यक्रम सुचारू भएको नेकपा एमाले पोलिट ब्युरो सदस्य तथा कोशी प्रदेश सभा सदस्य तिलकुमार मेनुवाङले बताएका हुन्। उनले सामान्य रूपमा नारा जुलुस भएको र अहिले अवस्था सामान्य रहेको बताएका छन्। त्यस लगत्तै पहिचान पक्षधरहरूले नेकपा एमालेका नेता योगेश कुमार भट्टराईको घर घेर्न गएको बुझिएको छ। यसैबीच उनले सामान्य रूपमा नारा जुलुस भएको र अहिले अवस्था सामान्य रहेको बताउँदै पनि सचिव भट्टराईसहित एमालेकी सांसद उर्मिला थेबे र प्रदेश सांसद तिलकुमार मेनेवाङले आइतबार दिउँसो 1 बजेदेखि पार्टी कार्यालयमा चियापान कार्यक्रमको आयोजना गरेका थिए। पहिचान पक्षधरहरूले कोशी प्रदेश नामको खारेजी हुनुपर्ने लगायतका माग गर्दै आएका छन्। दर्शकबिन, यसैबीच यता चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतलाई पदमुक्त माग गर्न माग गरेका छन्। स्वास्थ्य मन्त्री मोहन बस्नेत माफियाका नाइके हुन्, तत्काल उनलाई पदमुक्त गरियोस् भन्दै उनको माग रहेको छ। आइतबार विज्ञप्ति जारी गर्दै डाक्टर गोविन्द केसीले मन्त्री बस्नेतलाई माफियाको नाइके भएको आरोप लगाउँदै पदमुक्त माग गरेका छन्। शनिबार ट्रामा सेन्टरमा आयोजित एक कार्यक्रममा स्वास्थ्य मन्त्री बस्नेतले डाक्टर केसी गिरोहले सञ्चालन गरिरहेको आशयको धारणा राखेका थिए। त्यसपछि उनको यो अभिव्यक्ति आएको हो। देउबा र प्रचण्डजीका स्वास्थ्य मन्त्री माफियाहरूका नायकी हुन्। उनी मन्त्री पदमा रहिरहनु लोकतन्त्र मूल्य मान्यताको बर्खे खिलाफ हो। निजलाई तत्काल पदमुक्त गरियोस् विज्ञप्तिमा उल्लेख गरिएको छ। मापदण्ड नपुगेका र विगतमा ऐन विपरीत सञ्चालन गरेका शिक्षालयहरूलाई दण्डित गर्नुको साटो ऐन विपरीत सम्बन्ध दिलाउन सम्बन्धित सरकारी निकायहरूलाई दबाब दिनु गैर कानुनी र खेदपूर्ण कार्य भएको पनि उनले बताएका छन्। स्वास्थ्य मन्त्रीले गैर लोकतान्त्रिक क्रियाकलाप गरे प्रधानमन्त्री प्रचण्ड जवाबदेही हुनुपर्ने उनको माग रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता पूर्व राजाप्रति बढेको जनलहरलाई खिसी र व्यङ्ग्य नगर्न रविन्द्र मिश्रले आग्रह गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पूर्व राजाप्रति बढेको जनलहरलाई खिसी र व्यङ्ग्य नगर्न आग्रह गरेका छन्। शनिबार झापामा भएको पूर्व राजाको कार्यक्रमको एउटा भिडियो सामाजिक सञ्जाल एक्समा सेयर गर्दै मिश्रले यस्तो आग्रह गरेका हुन्। उनले आँट भए चुनावमा लड्न आऊ भन्ने दलहरूको चुनौती दल र देश दुवैका लागि दुर्भाग्य भएको बताएका छन्। यो जनलहर र आवेग आज नभए भोलि, भोलि नभए पर्सि विस्फोट हुन्छ। उनले भने पहिले भएका विस्फोटन जस्तै त्यो विस्फोटन पनि शान्तिपूर्ण नहुने उनको तर्क रहेको छ। मिश्रले 2047 सालको संविधानमा टेकेर राजनीतिक दल राजा र जनताबीच नवीन समझदारी हुनुपर्ने समेत बताएका छन्। देशभरि बढ्दो रूपमा देखिन थालेको यस्तो दृश्यलाई अझै पनि दलका नेताहरूले खिसी व्यङ्ग्य अवमूल्य गर्नु, आँट भए चुनावमा लड्न आऊ भनेर चुनौती दिनु दल र देश दुवैका लागि दुर्भाग्य रहेको समेत उनले टिप्पणी गरेका छन्। दर्शकबिन, यता भने उच्च अदालत पाटनमा चलिरहेको नक्कली भुटानी शरणार्थी ठगी प्रकरणको मुद्दाको सुनवाई अन्तर्गत आइतबार दुईजना पूर्व मन्त्री सहितका मुख्य अभियुक्तहरूको पक्षमा बहस हुने भएको हो। उच्च अदालत पाटनका अनुसार पूर्व उपप्रधानमन्त्री तथा नेकपा एमालेका नेता टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री एवं नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडका नाइके केशव दुलाल र टङ्क गुरुङको पक्षमा बहस गर्न उनीहरूका कानुन व्यवसायीहरूले भनिएको बताइएको थियो। शुक्रबार भुटानी नेता टेकनाथ रिजालको तर्फबाट बहस सकिएपछि खाँडका कानुन व्यवसायीलाई बहसका लागि समय दिइएको थियो। थुनचेक बहसपछि मुद्दाको पूर्वपक्षका लागि थुनामा पठाउने काठमाडौँ जिल्ला अदालतको आदेशलाई चुनौती दिँदै पूर्व मन्त्री द्वय रायमाझी र बालकृष्ण खाँड तथा निलम्बित सचिव टेकनारायण पाण्डे सहितले उच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरेका थिए। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै दुईजना तत्कालीन मन्त्रीहरू सहितको संलग्नता नेपाली नागरिकबाट ठूलो रकम उठाएर ठगी गरिएको प्रकरण सार्वजनिक भएको थियो। जिल्ला अदालत न्यायाधीश प्रेम प्रसाद न्यौपानेको इजलासले उनीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश समेत गरेको थियो। जिल्लाले थुनामा पठाएपछि उक्त निर्णय बदर गर्नुमा पर्ने मागसहित उनीहरू उच्च अदालत पुगेका हुन्। दर्शक पनि यता दूरीमा रहेका प्रचण्ड र डाक्टर बाबुराम भट्टराई एउटै पार्टीमा उभिने तयारी गरेको खुलासा भएको छ। करिब एक वर्षपछि फेरि माओवादी केन्द्र र नेपाल समाजवादी पार्टी नेसपा बीच पार्टी एकताको बहस गरमाएको छ। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पार्टी नेसपाले माओवादीसँग एकताका लागि संयोजन समिति गठन गरेको छ। मङ्सिर 6 गते बसेको केन्द्रीय कमिटिको बैठकले माओवादीसँग एकता अरू पार्टीसँग ध्रुवीकरणका लागि डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा समिति गठन गरेको हो। समितिमा अर्का अध्यक्ष महेन्द्र राई यादव, सहअध्यक्ष गङ्गानारायण श्रेष्ठ, उपाध्यक्ष दुर्गा सोब, महासचिव सोमप्रसाद यादव, कार्यकारिणी सदस्य जनकराज शाह रहेका छन्। संयोजन समितिले पार्टीको नाम, चिन्ह, विचार लगायतका विषयमा निर्माण गर्ने नेताहरू बताउँछन्। माओवादी र नेसपाको वार्ता समितिको सुझाव अनुसार संयोजक समिति बनाउन उनीहरू जुटेको बताइएको छ। पहिलो दिन पनि यी दुई दलबीच एकताको बहस चल्दै चलाउँदै आएको छ। यो पटक भने एकता हुने सम्भावना प्रबल रहेको बुझाइ नेताहरूको रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यता भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विदेशीको हितमा काम गरे देशको हितमा काम गर्न नसकेको नेकपा एमालेका नेता शङ्कर पोखरेलले आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव समेत रहेका नेता शङ्कर पोखरेलले वर्तमान गठबन्धन सरकार जनहित विपरीत विदेशीको हितमा काम गरिरहेको आरोप लगाएका छन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरेको भारत भ्रमणमा नेपालीहरूको हितभन्दा भारतले चाहेको कुरा सुम्पेर आएको आरोप लगाएका छन्। एमालेको मुगु जिल्ला कमिटिको नवौं जिल्ला अधिवेशनको उद्घाटन गर्दै शनिबार त्यहाँ पुगेका पोखरेलले नेकपा एमालेको सरकार ढलेपछि दाहाल नेतृत्वको सरकारले चालमाला ठिक नभएको बताएका छन्। एमालेलाई सरकारबाट हटाइसकेपछि गठबन्धनको नाममा जुन प्रकारको राजनीतिक भइरहेको छ त्यो राजनीतिले के गरिरहेको छ भने अदालत अदालत जस्तो छैन, जनताको विश्वास र भरोसा टुटेको छ। संसद संसद जस्तो छैन, जनताको आवाज त्यहाँ उठ्न छाडेका छन्। सरकार सरकार जस्तो छैन, देश र जनताको हितका पक्षमा काम गर्न सकिरहेको छैन। अहिलेको सरकार विदेशीहरूको सामु लम्पसार पर्ने सरकारका रूपमा गठबन्धन सरकार रहेको शङ्कर पोखरेलले बताएका छन्। पोखरेलले व्यङ्ग्य गर्दै भने प्रधानमन्त्री भारत भ्रमणमा गएर भारतीयहरूले जे जे चाहन्छन् सबै कुरा सुम्पिनु भयो र बदलामा 15वटा मुर्रा राँगा ल्याउनु भयो। उनले देशको अर्थतन्त्र बिग्रिनु र देश बिग्रिनुको पछाडि पनि प्रधानमन्त्री दाहालकै हात रहेको गम्भीर आरोप लगाएका छन्। कार्यक्रममा कर्णाली प्रदेशका इन्चार्ज समेत रहेका पूर्व मन्त्री रेखराज भट्टले नेतृत्व वर्गको कमजोरीका कारण विकासको सम्भावना भोगेर पनि कर्णाली आर्थिक सामाजिक विकासमा पछि परेको समेत उनले धारणा व्यक्त गरेका छन्। दर्शकबिन यता भने सामाजिक सद्भाव खलबल पार्ने कोसिसप्रति सचेत हुने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सामाजिक सद्भाव खलबल पार्ने कोसिसप्रति सचेत हुनुपर्ने बताएका हुन्। विशाल खड्काको पर्यावरणीय सङ्कट 8 अरब मानिसको सुझाव साझा चुनौती पुस्तक शनिबार लोकार्पण गर्दै उनले राष्ट्रिय एकता कायम, राष्ट्रिय स्वाधीनता सुदृढ र राष्ट्रिय स्वतन्त्रताको संरक्षण मार्क्सवादीहरूले गर्ने बताएका छन्। जनयुद्धमा जातीय, धार्मिक र सांस्कृतिक द्वन्द्वको घटना नभएको उनले दावी गर्दै सबैले जात जाति, भाषा भाषी, वर्ग समुदाय एक भएर परिवर्तनका निम्ति लडेको बताएका छन्। राष्ट्रिय एकताको प्रवर्धन त्यसैले गरेको थियो प्रचण्डले भने, तर अहिले एक थरी मान्छेहरू जातीय रूपले पनि साम्प्रदायिकता फैलाउने, धार्मिक अतिवादी र त्यस्ताबाट असहिष्णु र सामाजिक सद्भाव खलबल पार्ने कोसिस गरिरहेको देखिन्छ। यसले के बताउँछ भने राष्ट्रिय एकता कायम गर्ने, राष्ट्रिय स्वाधीनता सुदृढ गर्ने, राष्ट्रिय स्वतन्त्रताको संरक्षण गर्ने भनेको पनि मार्क्सवादीहरूले नै हो बताएका छन्। भविष्यमा पुस्तालाई कस्तो पर्यावरण दिएर जान्छौँ भन्ने पनि निकै संवेदनशील रहेको बताएका छन्। प्रचण्डले कोप सम्मेलनमा अधिकारको विषय उठ्ने बताउँदै जलवायु परिवर्तनले अविकसित तथा विकास उन्मुख मुलुक सबैभन्दा ठूलो जोखिममा रहेको उल्लेख गरेका छन्।
दर्शकबिन, यता भने 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर गर्न भारतले आनाकानी गरेको छ। 7 मङ्सिरमा मन्त्रिपरिषद बैठकले ऊर्जा सचिव दिनेश कुमार घिमिरेको राजीनामा स्वीकृत गर्दै 9 पुसमा अनिवार्य अवकाशमा जानु एक महिना अघि राजीनामा दिएका घिमिरे भारतसँग हुने दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षरका लागि नेपाल सरकारको अख्तियारी पाएका अधिकारी थिए। उनको राजीनामा स्वीकृत भएपछि अब यस्तो अख्तियारी सरकारले अर्को अधिकारीलाई दिनुपर्नेछ। तर प्रश्न छ, भारतले सम्झौतामा हस्ताक्षर गर्न कहिले बोलाउला? गत 17 गतेदेखि 20 जेठमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भारत भ्रमणका क्रममा सहमति जुटेको दीर्घकालीन विद्युतीय व्यापार सम्झौतालाई आफ्नो मन्त्रिपरिषदले अनुमोदन गरिसकेको जानकारी भारतले गत भदौमा नै नेपाली अधिकारीहरूलाई दिइसकेको थियो। तर त्यसको 3 महिना बित्न लाग्दा समेत भारतले सम्झौतालाई वैधता दिने गरी हस्ताक्षर गर्न रुचि नदेखाएको हो। 10 वर्षमा नेपाल र भारतको लगानी भएका आयोजनाबाट उत्पादित 10,000 मेगावाट विद्युत भारत निर्यात गर्ने गरी प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणका क्रममा प्रारम्भिक हस्ताक्षर भएको थियो। संयुक्त पत्रकार सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री प्रचण्ड र आफूले दुई सम्बन्धलाई सुपरहिट बनाउन महत्त्वपूर्ण निर्णय लिएको भन्दै भनेका थिए। भारत र नेपालको बीचमा long term power trade agreement भएको छ। 10 वर्षमा नेपालबाट 10,000 मेगावाट बिजुली आयात गर्ने लक्ष्य राखेका छौँ। सोही सम्झौतालाई प्रधानमन्त्री प्रचण्डले आफ्नो भारत भ्रमणको महत्त्वपूर्ण उपलब्धिको रूपमा चर्चा गर्दै आएका छन्। तर 10,000 मेगावाट बिजुली किन्ने सम्झौतामा हस्ताक्षर गर्न भारतले यति बेला आनाकानी गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राजतन्त्र र ऋण मिनाको एजेन्डा लिएर सडक आन्दोलनमा होमिएका दुर्गा प्रसाई नेतृत्वको भक्तपुर स्थित विरोध प्रदर्शन स्थगित भएको छ। पल्खु, तिलकुने र हिजो सिफल क्षेत्रमा प्रदर्शन गरेका मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ नामको अभियानले आज भक्तपुरको दरबार क्षेत्रभित्र गर्ने भनिएको कार्यक्रम स्थगन गरेको हो। सूचना जारी गर्दै अभियानले आज बिहान 11 बजेदेखि कलङ्की चोक, बालाजु, मिलिजिल, बिजुली मल, रत्न पार्कमा एकैपटक विरोध स्वरूप सांस्कृतिक कार्यक्रम गर्ने घोषणा गरेको छ। तर प्रसाईको कार्यक्रम भक्तपुरबाट काठमाडौँमा सरेको बारे जिल्ला प्रशासन कार्यालय काठमाडौँलाई जानकार छैन। भक्तपुरमा कार्यक्रम राखेको जानकारी भए पनि स्थगित भएको र काठमाडौँको विभिन्न स्थानमा रहेको अभियानको कार्यालय कार्यक्रममा जानकारी नभएको सहायक प्रमुख जिल्ला अधिकारी रविन्द्र प्रसाद आचार्यले जानकारी दिएका थिए। कानुन विपरीत प्रदर्शनमा उत्रिए सोही अनुसार कडा रूपमा प्रस्तुत हुने स्थानीय प्रशासनको तयारी रहेको छ। गत शुक्रबार पनि अभियानले प्रशासनको सामान्य बिना तिनकुनेमा प्रदर्शनको तयारी गरेपछि प्रहरीले धमाधम प्रदर्शनकारीहरूलाई पक्राउ गरेको थियो। हिजो सिफलमा भएको प्रदर्शनमा भने दुर्गा प्रसाईले सम्बोधन गर्ने कार्यक्रममा काठमाडौँवासीले सहयोग नगरेको गुनासो गर्दै मेयर बालेन्द्र शाहलाई पनि प्रधानमन्त्री बन्ने उनले अफर गरेका थिए। यति बेला दर्शक महानुभावहरू, दुर्गा प्रसाईको आन्दोलन खिँदै खिँदै गएको छ। दर्शक पनि यता भने सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्राविधि मन्त्री रेखा शर्माले राजावादी सक्रिय देखिए तापनि व्यवस्थामाथि कुनै खतरा नभएको टिप्पणी गरेकी छिन्। दुई चारजना सडकमा आउँदैमा केही फरक नपर्ने सञ्चार मन्त्रीले बताएकी छिन्। यदि व्यवस्थामाथि खतरा नै उत्पन्न हुने स्थिति आए सम्पूर्ण गणतन्त्रवादी शक्तिहरू एकजुट भएर प्रतिकार गरिने समेत उनले चेतावनी दिएकी छिन्। हिजो माओवादी जनयुद्धको तागतसहित 80% मानिस सडकमा आउँदा त बल्ल तल्ल गणतन्त्र आएको स्मरण गर्दै उनले दुई चारजना मानिस सडकमा आएर फरक नपर्ने बताएकी छिन्। हिजो माओवादी जनयुद्धको तागतसहित 80% मानिस सडकमा आएका थिए। त्यति हुँदा त बल्ल तल्ल गणतन्त्र स्थापित भयो भने दुई चारजना मानिस सडकमा आउँदैमा केही फरक पर्दैन। उनले एक कार्यक्रममा भने, राज्य सञ्चालनमा केही कमी कमजोरी भए तापनि सुल्टो बाटोमा त्यसको असर पर्न सक्थ्यो वा जनता सडकमा आउने वातावरण बन्थ्यो होला। तर राजतन्त्र नभोगेका युवाहरूलाई सडक आन्दोलनले केही प्रभाव पार्ला, तर शाही काल भोगेका मानिसहरू कन्भिन्स हुने अवस्था छैन। यस्तै गणतन्त्र र राजतन्त्रको भेदबारे विद्यालयको पाठ्यपुस्तकमा समेट्न नसक्दा पनि समस्या देखिएको उनको भनाइरहेको छ। हिजो हामीले एक कक्षादेखि नै राजाको महिमा पढ्दै आयौँ, तर व्यवस्था उल्टिएपछि विद्यालयको पुस्तकहरूमा लिपिबद्ध गर्न सकेनौँ। पाठ्य पुस्तक परिमार्जनबारे छलफल गरिरहेका छौँ। अबको पाठ्य पुस्तकमा इतिहास र प्राविधि सम्बन्धी यथेष्ट जानकारीसहित पाठ्य पुस्तक परिमार्जन गर्ने उनले बताएकी छिन्। यसैबीच दुई चारजना सडकमा आउँदैमा केही फरक नपर्ने उनले टिप्पणी गरेकी हुन्।
दर्शक पनि यता भने नेकपा एमालेका सचिव एवं सांसद योगेश कुमार भट्टराईले पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो हैसियत बिर्सिएर तमासा देखाएको टिप्पणी गरेका छन्। पत्रकार महासंघ ताप्लेजुङले आइतबार बिहान फुङलिङमा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै भट्टराईले राजनीति गर्ने भए झ्यालबाट नभई ढोकाबाट आउन चुनौती दिएका छन्। आफ्नो हैसियत बिर्सिएर तमासा देखाउने र नेपाली जनताको समृद्धिको चाहनामा अवरोध सिर्जना गर्ने शाहको कार्य कुनै हालतमा नेपाली जनतालाई मान्य नहुने उनको भनाइरहेको छ। गणतन्त्र अन्त्य गर्छु भन्दै हिँड्नेहरू र पूर्व राजा शाहका गतिविधिमाथि सरकार मौन बसेको आरोप लगाउँदै भट्टराईले तत्काल कदम चाल्न सरकारलाई आग्रह गरेका छन्। सचिव योगेश कुमार भट्टराईले पूर्व राजाका चलखेल र गणतन्त्र विरोधी गतिविधिबारे सरकारको धारणा के हो भन्न समेत प्रश्न गरेका छन्। राज्यले पूर्व राजालाई आवास, सुरक्षा लगायतको सुविधा दिएको स्मरण गराउँदै उनले कुनै पनि देशमा यस्तो नभएको स्पष्ट पारेका छन्। उनले आफूसँग भएको सम्पत्ति राष्ट्रिय उद्योगमा लगानी गरेर उद्यम सिर्जनामा केन्द्रित हुन शाहलाई सुझाव समेत दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच यता मधेस झरेर रवि लामिछानेले मान्छे बेचेर नअगाएका नेताहरू चुरे बेचेर अघाउने कोसिस गरिरहेको गम्भीर आरोप लगाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चुरे मास्ने षड्यन्त्र भइरहेको बताउँदै सप्तरीमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै चुरे मधेसको ज्यान, शान र भविष्य भएको बताएका छन्। उनले भने, हामीसँग चुरे जस्तो सम्पत्ति छ, अब मान्छे बेचेर नअघाएकाहरू अब चुरे बेचेर अघाउने कोसिस गरिरहेका छन्। खबरदार, चुरे चलायो भने हामी त्यहाँ खबरदारी गर्न बसिरहेका छौँ। मधेसको ज्यान, शान र भविष्य हो चुरे, हाम्रो होइन, आउँदो पुस्ताको लागि हो चुरे। चुरेमा आँखा लगाउने होइन, मान्छे बेचेर कमाएको पैसाले नपुगेर अब चुरेबाट दोहन गरेर यहाँका प्राकृतिक स्रोत साधनलाई ध्वस्त पारेर कसैलाई पनि पोस्नका लागि भित्रभित्रै सम्झौता गर्ने चाल हामीले पाएका छौँ, रवि लामिछानेले भने। पुराना दलको दबदबालाई अटेर गरेर घन्टी बजाउँदै आफूले साहसिक कदम चालेको उनले दावी गरेका छन्। उनले भने, हामीलाई हाम्रो प्रवाह छैन, हामी अब परिवर्तन गरेर छाड्ने आँटका साथ आएका छौँ। कुनै पनि देशमा परिवर्तन हुनका लागि एउटा पुस्ताले त्याग गर्नै पर्छ, त्यसका लागि हामी तयार भएको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताएका छन्। रवि लामिछानेले हाम्रो सरकार बनोस् मात्रै, राज्यको ढुकुटीबाट उपचार गराउने नेताको पैसा फिर्ता गराउने समेत ठोकिया गरेका छन्। हाम्रो राज्य बन्यो भने राज्य कोष खर्चिएर नेताहरूको उपचार गराउने परम्परा रोक्ने, उनीहरूको पनि पैसा फिर्ता गराउने बताएका हुन्। सप्तरीको फुत्तेपुरमा आइतबार आयोजित कार्यक्रममा उनले आफूसँग पैसा हुँदा पनि उपचारका नाममा राज्यको ढुकुटीतिर आँखा लगाउने गलत परम्परा रहेको बताएका छन्। देश टाँट पल्टिँदा नेता टाँट नपल्टिने भन्ने हुँदैन। मेरो नेतृत्वमा देश टाँट पल्टिएको हो भने मेरो सम्पूर्ण सम्पत्ति सम्पूर्ण राज्यले खोज्नु पर्दछ। हरेक नेता जसले 34 वर्षमा देशलाई खोक्रो बनाए तिनको एक एक पटक सम्पत्ति राज्य हो, किनकि तिनीहरूको गलत नीतिका कारण आज देश छोडेर जान बाध्य नेपालीहरू भएका छन्। उनले भने, हाम्रो सरकार आओस्, आफ्नो सम्पत्ति भई भई राज्यको सम्पत्तिमा आँखा लगाएर आफ्नो उपचार राज्यको कोषबाट उपचार गराउनेको पैसा सबैभन्दा पहिला फिर्ता गराउँछौँ। दर्शक पनि यसैबीच यता सेयर बजारमा आज हरियाली छाएको छ। नेप्से 47 अङ्कले बढेको बताइएको छ। साताको पहिलो कारोबारको दिन सेयर बजारका सबै सूचकमा वृद्धि भएको छ। आइतबार नेप्से परिसूचक 47.74 अङ्कले बढेर 1907.95 बिन्दुमा पुगेको छ। क वर्ग कम्पनीको कारोबार मापक सेन्सिटिभ इन्डेक्स, फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स सबैमा 2% भन्दा धेरैले बढेको छ। आज 214 कम्पनीको सेयर मूल्य बढ्दा 23 कम्पनीमा मात्रै गिरावट देखिएको छ। कुल 65,30,000 किता सेयर बिक्री खरिद हुँदा 2 अर्ब 1 करोड 17 लाख रुपियाँभन्दा बढीको कारोबार भएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता दुर्गा प्रसाईको आन्दोलन केटाकेटी खेले जस्तो हो, त्यति मान्छे त एउटै स्कुलमा आउँछन् भन्दै माओवादी केन्द्रका नेता देवेन्द्र पौडेलले टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यता हमासले थप 17 जनालाई छोडेको छ, तर नेपालका विपिन जोशी भने अझै नपरेको अवस्था रहेको छ। नजरबन्दमा रहेको गलत सन्देश दिने दुर्गा प्रसाईको रिट फिर्ता भएको छ। ताप्लेजुङमा योगेश कुमार भट्टराईमाथि भीषण आक्रमण भएको छ। यता प्रचण्ड देउबाको ठाउँमा रवि लामिछाने आए तापनि देशको समस्या समाधान नहुने खोट उस्तै रहेको नेत्रविक्रम चन्द विप्लवले बताएका छन्। दर्शकबिन, यता भने रासपाको ध्यान मधेसमा गएको छ। उता भीमदत्त पन्तको शालिग तोडफोड गर्ने 18 जना विरुद्ध सार्वजनिक मुद्दा लागेको बताइएको छ।
दर्शकबिन, पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहको शालिग अनावरण गरेका छन् भने राप्रपाले शक्ति प्रदर्शन गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाहले झापा पुगेर पृथ्वीनारायण शाहको पूर्ण कदको शालिग अनावरण गरेका हुन्। बिर्तामोड नगरपालिका 1 स्थित एकम कलेजको उद्घाटन तथा कलेज परिसरमा निर्मित पृथ्वीनारायण शाहको शालिग पूर्व राजा ज्ञानेन्द्र शाहले शनिबार दिउँसो अनावरण गरेका हुन्। सो कार्यक्रम राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको संयोजकमा भएको थियो। कार्यक्रममा राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङदेल पनि सहभागी बनेका थिए। कलेजको निम्तोमा शुक्रबार अपराह्न झापा आएका पूर्व राजा ज्ञानेन्द्र शाह धुलाबारी स्थित मेची क्राउन होटलमा बसेका थिए। शनिबार दिउँसो 1 बजे होटलबाट निस्किएर उनी सोझै कलेज पुगेका थिए। उनको स्वागतमा राप्रपाका नेता तथा कार्यकर्ता र राजावादी समर्थकहरू सहभागी भएका थिए। र्यालीसहित होटलबाट निस्किए लगत्तै पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थनमा राजा आओ देश बचाऊ, गणतन्त्र चाहिँदैन, गणतन्त्र मुर्दाबाद, हाम्रा राजा हाम्रो देश प्राणभन्दा प्यारो छ लगायतका नाराहरू घन्किएको थियो। धुलीबारीबाट वृत्तमोडसम्म बृहत मोटरसाइकल र्यालीसहित ल्याएका पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा राप्रपाले शक्ति पनि प्रदर्शन गरेको थियो। सर्वसाधारणसँग भेटघाट कलेज परिसर पुग्नु अघि पूर्व राजा ज्ञानेन्द्र शाह करिब 1 किलोमिटर सडकमा हिँडेर सर्वसाधारणसँग भेटघाट गर्दै गएका थिए। सो बखत सयौं समर्थकहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई पुष्पगुच्छ प्रदान गरेका थिए। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल सहित प्रदेश र जिल्ला अध्यक्ष सहितका नेता तथा कार्यकर्ता सुरक्षाकर्मीको घेराबन्दी पूर्व राजा शाह कार्यक्रम स्थलसम्म पुगेका थिए। कलेजमा पुग्न साथ पूर्व राजा ज्ञानेन्द्र शाहले कलेज उद्घाटन र पृथ्वीनारायण शाहको शालिग अनावरणपछि दुई तल्ला माथि तयार पारिएको आसनमा गएर बसेका थिए। उनी करिब 1 घण्टासम्म कार्यक्रम स्थलमा बसे पनि सम्बोधन नगरी फर्किएका हुन्। दर्शकबिन, यसैबीच पूर्व राजाको छेउमा बसेका राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले राजालाई बिदा गर्दै गणतन्त्रको जग हल्लियो, अब ढल्न मात्रै बाँकी भएको उनले टिप्पणी गरेका हुन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेलले भने गणतन्त्रको जग हल्लिसक्यो, अब ढल्न मात्रै बाँकी छ। शालिग अनावरण कार्यक्रममा कलेजले आफूलाई पनि निम्ति दिएको र सो निम्तोका कारण सहभागी हुन आएको भन्दै अब गणतन्त्रको दिन समाप्त भएको बताएका हुन्। दर्शकबिन, यता भने गत बिहिबारदेखि मेडिकल व्यवसायी समेत रहेका राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियान नेपालका संयोजक दुर्गा प्रसाईले काठमाडौँमा आन्दोलन गर्दै आएका छन्। उनको आन्दोलनलाई केही राजावादीहरूले साथ दिइरहेको भनिए पनि राजावादी पार्टी राप्रपाले भने संस्थागत रूपमा साथ दिएको छैन। यस्तै स्वयं पूर्व राजा ज्ञानेन्द्र शाह पनि दुर्गा प्रसाईको आन्दोलनप्रति मौन रहेका छन्। आन्दोलनको पहिलो दिन बिहिबार करिब 9000 समर्थकलाई काठमाडौँमा उतारेर आन्दोलन थालेका दुर्गा प्रसाईले बैंक तथा वित्तीय संस्थाबाट पीडित भएकाहरूको ऋण मिनाहाका साथै राजतन्त्र पुनर्स्थापनको एजेन्डा पनि अगाडि सारेका थिए। जसअनुसार बिहिबार बल्खुमा भएको आन्दोलनमा राजतन्त्रको पक्षमा नारा मात्र घन्किएन। शुक्रबारसम्म आइपुग्दा तीनकुनेमा आन्दोलनका लागि तयारी गरेका कैयौं राजावादी सङ्गठनका कार्यकर्ताहरू समेत गिरफ्तमा परेका छन्। दुर्गा प्रसाईको आन्दोलनमा राजावादीहरू नै पक्राउ पर्दासम्म पूर्व राजा चुइक्क नबोल्ने उनको आन्दोलनप्रति पूर्व राजाको दृष्टिकोणबारे चासो राख्न थालिएको छ। उनले राजतन्त्र पुनर्स्थापनाको एजेन्डा समेत उठाएकाले पूर्व राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष समर्थन गरिदिनुपर्ने दुर्गा प्रसाईले सार्वजनिक रूपमा बताउँदै आएका छन्। बिहिबारकै प्रदर्शनपछि साँझ आयोजित पत्रकार सम्मेलनका क्रममा दुर्गा प्रसाईले सके पूर्व राजा आन्दोलनमा समर्थन जनाउन आउनुपर्ने र त्यो पनि नसके समर्थनमा पत्रमा मात्रै भए पनि धारणा दिनुपर्ने अभिव्यक्ति दिएका थिए। तर आन्दोलनको तेस्रो दिनसम्म आइपुग्दा दुर्गा प्रसाईको माग अनुसार पूर्व राजाले न त आन्दोलनमा एकबद्धता जनाएका छन् न त पत्र पठाएर कुनै समर्थन नै गरेका छन्। बरु शाह काठमाडौँमा दुर्गा प्रसाईले आन्दोलन गरिरहेकै बेला झापा पुगेर अर्को कार्यक्रममा सहभागी भएका हुन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको प्रमुख सहयोगमा भएको भनिएको झापाको कार्यक्रममा पूर्व राजा सहभागी भएका हुन्। बिर्तामोडको उक्त कार्यक्रममा पूर्व राजासँगै राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल उपस्थित भएका थिए भने राप्रपाका अन्य केन्द्रीय सदस्यहरूको पनि भिड। दर्शकबिन, त्यसैले यता काठमाडौँ र झापामा दुईवटा दृश्य देखिएका छन्। दुर्गा प्रसाईले राजासँग गुनासो गरेका छन् भने उता झापामा राप्रपाले उत्साह प्रदर्शन गरेको छ। दर्शकबिन, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता ज्ञानेन्द्र शाहलाई गगन थापाले निकै खतरनाक चेतावनी दिएका छन्। च्याखे थापेर बस्ने होइन, पार्टी खोलेर चुनाव लड्न आए हुन्छ भन्दै उनले चुनौती दिएका हुन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राजतन्त्र फर्काउन मन भएको भए पार्टी खोलेर चुनाव लड्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी र चुनौती दिएका हुन्। शनिबार काङ्ग्रेसको गुल्मी जिल्ला सम्मेलनको उद्घाटन गर्दै उनले पूर्व राजाले जुवाको खालमा च्याखे थापिरहेको टिप्पणी गरेका छन्। पूर्व राजाले पनि जुवाको च्याखे खालमा दाउ हान्ने होइन, च्याखे खालमा दाउ नहान्नुहोस् महाराज, खेल्ने भए सिधै खालमा भिड्न आए हुन्छ, काङ्ग्रेस भिड्न तयार छ। उनले भने जाने पार्टी खोल्ने, चुनाव लड्ने हाम्रो संविधानले दिन्छ, बहुमत ल्याउने, संविधान बदल्ने, फेर्ने, राजतन्त्र फर्काउने नेपाली काङ्ग्रेस यो कुराको लागि तयार भएको उनले स्पष्ट पारेका छन्। पछिल्लो समय राजतन्त्रको नारा लिएर राप्रपा दुर्गा प्रसाई समूहले गरेको प्रदर्शनतर्फ लक्षित गर्दै ज्ञानेन्द्रलाई थापाले भने शाहलाई आफै चुनाव लड्न आग्रह गरेका हुन्। नेपालमा राजाहरूकै बदनियतकै कारण राजसंस्था गएको भन्दै उनले काङ्ग्रेस कार्यकर्ता यसमा प्रष्ट हुनुपर्ने बताएका छन्। कतिपयले बीपीले राजतन्त्र मानेका थिए, काङ्ग्रेसले बीपीको बाटो छाड्यो भन्दा काङ्ग्रेस कार्यकर्ता नजवाब हुन आवश्यक नभएको भन्दै थापाले भने गणतन्त्रमा गणतन्त्रमाथि नै प्रश्न उठाउन गणतन्त्र चाहिँदैन भन्न र गणतन्त्र फाल्छु भन्न पाइने भन्दै उनले सरकार अन्त आत्तिन जरुरी नभएको टिप्पणी गरेका छन्। दर्शकबिन, यसको जवाब दिँदै ज्ञानेन्द्र शाहीले गगन थापालाई राजाको सम्मान गर्न सिक्नुहोस् भनेर बताएका छन्। दर्शकबिन, राप्रपाका नेता ज्ञानेन्द्र शाहीले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापालाई राजाको सम्मान गर्न सुझाव दिएका छन्। आफूहरूले राष्ट्रपति व्यवस्था नमाने तापनि उत्तिकै सम्मान गर्ने बताउँदै ज्ञानेन्द्र शाहीले सो कुरा बताएका हुन्। शाहीले भने तपाईँले घरमा बाबु आमा र देशमा राजाको सम्मान गर्न सिक्नुहोस्। आज हामी राष्ट्रपति व्यवस्था नमान्ने पनि उत्तिकै सम्मान गर्दैछौँ। थापाले गुल्मीमा राजालाई चुनाव लड्न चुनौती दिएकोमा उनको आक्रोश व्यक्त गरेका हुन्। साथै आफूहरू गगन थापाको चुनौतीमा सामना गर्न तयार रहेको पनि ज्ञानेन्द्र शाहीले बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखेका छन्, आज काङ्ग्रेसका महामन्त्री एवं अमेरिकी परियोजना एमसीसी पास गर्ने मुख्य पात्रमध्ये एउटा पात्रले गुल्मीमा पुगेर राजालाई चुनाव लड्ने चुनौती दिनुभएछ। राजालाई चुनौती दिन पर्दैन हजुर, तपाईँको चुनौतीको सामना गर्न हामी तयार छौँ र सामना गरेका पनि हौँ। एकचोटि स्मरण गर्नुहोस्, यही चुनावमा रूपन्देहीमा तपाईँका तत्कालीन गृहमन्त्री एवं काङ्ग्रेसका शीर्ष नेताको राप्रपासँगको पराजय अनि नवलपरासीमा तपाईँकै नेता एवं पूर्व गृह राज्य मन्त्रीको पराजय। अब भन्नुहोस् कुन ठाउँमा कताबाट आउने चुनाव लड्ने हो, हामी तयार छौँ। भारतको दिल्लीमा अमेरिका र युरोपियन युनियनको सहयोगमा 12 बुँदे दिल्ली सम्झौताले ल्याएको विदेशी व्यवस्था ढाल्दै गएपछि तपाईँका मालिक आत्तिएपछि तपाईँ दिउँसै बरबराउनु स्वाभाविक हो। ज्ञानेन्द्र शाहीले भने हामीले यसलाई सामान्य रूपमा लिएका छौँ। तपाईँले घरमा बाबु आमा र देशमा राजाको सम्मान गर्न सिक्नुहोस्। आज हामी राष्ट्रपति व्यवस्था नमान्ने पनि उत्तिकै सम्मान गर्छौँ, उनले चेतावनी दिँदै भनेका हुन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेका स्थायी कमिटी सदस्य भानुभक्त ढकालले लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाका लागि प्रमुख तीन दल मिल्नुको विकल्प नरहेको बताएका छन्। शनिबार हेटौँडामा पत्रकारहरूसँग कुराकानी गर्दै पूर्व मन्त्री समेत रहेका ढकालले पछिल्लो पटक उठेको राजतन्त्र पुनर्बहालीको विषय र मुलुकको आवश्यकतालाई ध्यानमा राखी प्रमुख दलहरू संवेदनशील भएर मिल्नुको विकल्प नरहेको बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईको नाम नलिई उनले मरिसकेको राजतन्त्रको भूत प्रेत बोकेर हिँडेका व्यक्तिहरूले अहिले एमालेलाई तारो बनाएको भन्दै त्यसको छिटा सबैमा पर्ने स्पष्ट पारेका छन्। मङ्सिर 7 गतेको प्रदर्शन व्यक्तिको आयोजना र एमाले लक्षित मात्रै नभएको उनको दावी रहेको छ। मङ्सिर 7 गतेको घटना केही एउटा व्यक्तिको लहर र एमाले लक्षित मात्रै होइन। यदि सरकार र सत्ताधारी दलहरूले यस्तो दृष्टिकोण राख्छन् भने मुलुकमा हुने बर्बादीलाई न त रोक्न न त सच्याउन नै सकिन्छ, उनले भने। ढकालले आयोजकहरू भूमिगत जस्तै देखिए पनि नजानिदो तरिकाले राजावादी दलहरूको डिजाइनमा दुर्गा प्रसाई नाटक मञ्च भएको दावी समेत गरेका छन्। उनले लोकतान्त्रिक गणतन्त्र र संविधान प्राप्तिको लडाईँमा सँगै भएका दलहरू सत्तामा भएर पनि थाहा नपाए जस्तो गरी मौन बसेको पनि आरोप लगाएका छन्। सम्पूर्ण कार्यक्रमको डिजाइनमा राजावादीहरूबाटै आएको हो। अहिलेको दृश्य लागेका शक्तिहरूको नियत पनि अदृश्य नै छ, तर सत्तामा भएर पनि थाहा नपाए जस्तो गरेर कतिपय यस्ता अराजनीतिक अस्थिर लाई प्राथमिकता दिने प्रवृत्तिमा सत्ता किन मौन छ भन्ने कुरा चाहिँ हामीलाई अचम्म लागेको छ। उनले भने, केन्द्रीय सदस्य ढकालले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले व्यक्तिगत केही चिन्ता गरे जस्तो देखिए तापनि नेतृत्व सरकारले गरेको गतिविधिबीच भने तालमेल नमिलेको दावी गरेका छन्। प्रधानमन्त्री लोकतान्त्रिक गणतन्त्र र संविधानको रक्षाको विषयमा साँच्चै चिन्तित हो भने हिजो परिवर्तनका लागि लडेका शक्तिहरूलाई एक ठाउँमा ल्याएर मिलाएर लान तयार हुनुपर्ने उनले स्पष्ट पारेका हुन्। दर्शकबिन, यसैबीच यता म देशका लागि जेलनेल सहेको मान्छे हुँ, पार्टीको मात्रै नेता होइन देशकै नेता हुँ भन्दै केपी शर्मा ओलीले आफूलाई ठोकुवा गरेका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफू पार्टीको मात्रै नेता नभएर देशकै नेता भएको दावी गरेका छन्। हिजो शनिबार नेपाल सम्बतको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफू 58 वर्षसम्म देशका लागि लडेको बताएका छन्। उनले नेल्सन मण्डेला, माओ सेतुङ, नरेन्द्र मोदी लगायतका नेताहरू पार्टीको मात्रै नभएर देशकै नेता भएको बताउँदै उनले आफूले देशकै लागि जेलनेल भोगेको समेत बताएका छन्। उनले आफू पार्टीको नेता मात्रै नभएर देशको मान्छे र देशका लागि लडेको मान्छे भएको टिप्पणी गरेका छन्। यसैबीच नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जन्मदेखि कोही राजा हुने कुरा स्वीकार गर्न नसकिने बताएका हुन्। शनिबार काठमाडौँमा नेपाल सम्बत अवसरमा गरिएको कार्यक्रममा उनले सरकारले नराम्रो काम गर्दैमा गणतन्त्र खराब नहुने र ढुङ्गै युगतिर फर्किन नसक्ने उनले टिप्पणी गरेका छन्। ओलीले भने, जनताभन्दा एउटा व्यक्ति ठूलो हुने कुरा, एउटा परिवार हुने कुरा अबको सचेत जनताले स्वीकार गर्न सक्दैनन्। अबको नयाँ पिँढीहरूले यस्ता कुरा स्वीकार गर्न सक्दैनन्। हामीले बलिदान दिएर ल्याएका उपलब्धिको रक्षा गर्नुपर्दछ। उनले आफू 58 वर्षदेखि देशका लागि जेलनेल यातना सहेको मान्छे भएको हुनाले आफू नेकपा एमालेको नेता मात्र नभई देशकै मान्छे भएको दावी गरेका छन्। उनले प्रश्न गरे, माओ सेतुङ चीनको एउटा पार्टीको नेता हुन् कि सिँगै चीनको नेता हुन्? जवाहरलाल नेहरू वा मोदी तिनका पार्टीका नेता हुन् कि सिङ्गो भारतको हुन्? सत्य त्यसकारण हामीले यो भरम राख्नु हुँदैन। उनले आफूलाई ती नेताहरूसँग दाँच्दै नेकपा एमाले मात्रै खुसी नेपाल र समृद्ध नेपाल बनाउने नेपालको एकमात्र पार्टी भएको दावी गरेका छन्। दर्शकबिन, यसैबीच यता मोटरसाइकल किनेको 28,000 रुपियाँ तिर्न नसक्दा आत्महत्या गर्न लागेका एक युवकलाई राजधानीको ताहाचलबाट प्रहरीले बचाएको छ। मोरङ अटो वर्क्सले 28,000 रुपियाँ नतिरे मोटरसाइकल लैजाने र घर पनि लिलामी गर्ने धम्की दिएको ती युवाले फेसबुक लाइभमा बताएका थिए। उनले आत्महत्याको प्रयास गर्दा काठमाडौँ प्रहरी परिसरको टोलीले उनलाई जीवितै उद्धार गरेको थियो। यसैबीच उनले 2 वर्ष अघि 2,15,000मा 8% ब्याजमा किस्तामा यामाहाको रेजेड आर मोटरसाइकल लिएको र अहिले 18% ब्याज बनाइएको लाइभमा बताएका थिए। अहिलेसम्म 4,54,000 रुपियाँ तिरिसक्दा पनि 10 गते आजसम्म 28,000 रुपियाँ नबुझाए बाइक पनि लैजाने र घर पनि लिलामी गर्ने धम्की मोरङ अटो वर्कसपले दिएको उनले लाइभमा बताएका थिए। काठमाडौँ जिल्ला परिसरको टोलीले आत्महत्या गर्ने लाग्दा उनलाई ताहाचलबाट जीवित उद्धार गरेको एसपी कुमोद ढुङ्गलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्रवादी राजनीतिक मञ्चले राजावादी शक्तिहरूको गणतन्त्र विरुद्धमा आएको राजतन्त्र पुनर्स्थापनाको आवाजलाई मत्थर गर्न कार्यकारी राष्ट्रपतिको व्यवस्था गर्नुपर्ने माग राखेको छ। शनिबार संवाद धवलीमा गरिएको पत्रकार सम्मेलनमा गणतान्त्रिक व्यवस्था भनिए पनि विदेशीले खेल्न सक्ने सांसदीय व्यवस्थाको कारण प्रतिगामी शक्तिहरूको टाउको उठ्न थालेको वक्ताहरूले आरोप लगाएका छन्। मञ्चका संयोजक टीएस तामाङले पत्रकार सम्मेलनमा बोल्दै हजारौंको बलिदानबाट प्राप्त अहिलेको गणतान्त्रिक व्यवस्थामाथि प्रश्न उठ्नुको मुख्य दोषी मुख्य दलहरूले नै भएको आरोप लगाएका छन्। पछिल्लो समय दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले जनजीविकाको मुद्दाको फोरममा सान्दर्भिक राजतन्त्रको पुनर्स्थापनाको आवाज गलत भएको ठहर गरेका छन्। तामाङले दुर्गा प्रसाईले उठाएका राजतन्त्रको मुद्दा बाहेकका जनपक्षीय मुद्दामा आफूहरूको एकबद्धता रहेको समेत जानकारी दिएका छन्। दुर्गा प्रसाईको सङ्घर्षमा सहकारी दमन गलत भएको बताउँदै लोकतान्त्रिक सङ्घीय गणतन्त्रको मूल्य मान्यता विपरीत प्रशासनको प्रसाईमाथि धरपकड र आन्दोलनमाथिको हस्तक्षेप निन्दनीय छ। त्यस किसिमका कार्य तत्काल रोकिन उनले आग्रह गरेका छन्। दर्शकबिन, यसैबीच यता हमासको कैदबाट 24 जना मुक्त बन्धक भएका छन्, तर विपिन जोशीको नाम नभएपछि नेपाल चिन्तित बनेको छ। गत अक्टोबर 7का दिन हमासले इजरायलमा एकतर्फी तथा अप्रत्याशित रूपमा गरेको आक्रमणको 49 दिनपछि गाजामा बन्धक बनाइएका 13 इजरायली नागरिकसहित कुल 24 जना आज रिहा इजरायल फिर्ता भएका छन्। युद्धविराम र प्यालेस्टाइन कैदीको रिहाईको सम्झौता अनुसार इजरायलका 4 जना बालबालिका तथा 9 जना महिलाहरूलाई हमासले छाडिदिएको छ। यसबाहेक 10 जना थाई नागरिक तथा एक फिलिपिन्सलाई भन्दै भिन्दै डिलमा रिहाई गरिएको छ। यी सबै गाजाबाट मिश्र पठाइएको हो भने उनीहरू सुरक्षित रूपमा इजरायल फिर्ता आएका छन्। रिहाई गरिएका कुनै पनि इजरायली बन्धकको हालत गम्भीर छैन। सबै गम्भीर प्रारम्भिक चिकित्सक परीक्षण गरिएको र सबै राम्रो स्थितिमा रहेका छन्। सिन बेट सुरक्षा सेवा सदस्यहरूले बन्धकसँग भेट गरेका थिए। बन्धकहरूलाई सबैभन्दा पहिला वर्षे वाणिज्य हेतिजेम एयरबसमा लगिएको थियो। अत्यावश्यक शारीरिक र मानसिक परीक्षण गरेपछि उनीहरूलाई आफन्तहरूसँग भेट्नका लागि हेलिकप्टर तथा एम्बुलेन्सबाट लगिएको थियो। अस्पतालका डाक्टरहरूले इजरायलबाट फर्किने सबै बन्धकहरूको स्वास्थ्य ठिक भएको बताएका थिए। त्यस्तै स्नाइडर चिल्ड्रेन अस्पतालले पनि बालबालिकाहरूको स्वास्थ्य ठिक भएको बताएको थियो। हमासको कैदबाट रिहा भएका 13 जना इजरायली बन्धकको परिवारले यति बेला ढुक्कको सास फेरेका छन्। तर दर्शक महानुभावहरू, विपिन जोशीको नाम कतै पनि नदेखिएपछि नेपालीहरू चिन्तित भएका छन्। विपिन जोशीलाई नेपाल फिर्ता ल्याउनको लागि नेपाल सरकार लगायतका विभिन्न निकायहरूले विभिन्न पहलहरू गरेको अवस्थामा पनि अझै उनको भने अज्ञात रहेको अवस्था अज्ञात रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता उदयपुरको त्रियुग नगरपालिका 5 देउरीको अन्नपूर्ण स्कुलको बस हिजो दिउँसो उदयपुर गढी गाउँपालिका 7 अँधेरीमा दुर्घटना हुँदा बस चालकसहित 3 जनाको मृत्यु भएको छ भने बसमा सवार 39 जना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका अनुसार वनभोजबाट फर्किने क्रममा बस दुर्घटना भएको हो। दुर्घटनामा परी बस चालक 40 वर्षीय भिखन चौधरीको घटनास्थलमा नै मृत्यु भएको छ भने साथै 7 वर्षीय सन्ध्या चौधरी र 6 वर्षीय विकास चौधरीको पनि मृत्यु भएको हो। घाइते विद्यार्थीको जिल्ला प्रहरी र स्थानीयको सहयोगमा जिल्ला अस्पताल उदयपुर ल्याई उपचार सुरु गरिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक हरिनन्द चौधरीले बताएका छन्। गम्भीर घाइते 5 जनालाई थप उपचारका लागि विराटनगर पठाइएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, पछिल्लो समय नेपालमा यस्ता प्रकृतिका घटनाहरू दिनानुदिन बढ्दै गएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? रोकथामको लागि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, व्यवस्था परिवर्तन गर्न भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफ्नो आन्दोलनमा सहभागी हुन काठमाडौँका मेयर बालेन्द्र शाहलाई आग्रह गर्दै कार्यकारी प्रधानमन्त्री बन्न सुझाव दिएका छन्। शनिबार काठमाडौँको सिफलमा आयोजित कार्यक्रममा दुर्गा प्रसाईले कार्यकारी प्रधानमन्त्री बनाउने भन्दै आन्दोलनमा साथ दिन आग्रह गरेका हुन्। बालेनजीलाई पनि फेसबुकमा मात्र लेख्न होइन, दुर्गा प्रसाईसँग आएर उभिनुहोस्, मुलुक बनाउने हो भने दुर्गा प्रसाईले भने, तपाईलाई मन पराए भने कार्यकारी प्रधानमन्त्री बन्नुहोस्, मलाई चाहिँदैन, आउनुहोस् पहिला यी महिलाका आँखाहरू पुछौँ। दुर्गा प्रसाईले भने, तपाई पनि सिराहा सप्तरीको हो नि, यी महिला पनि त्यतैका हुन्। दुर्गा प्रसाईले आफ्नो आन्दोलनले गणतन्त्रको जग हल्लाइदिएकोले हिजो नजरबन्दमा राखिएको दावी गरेका छन्। मलाई हिजो सरकारले आङसाङ सुकीलाई जस्तो त्यो के रे नजरबन्दमा राख्यो। उनले भने, साँझ आएर सुरक्षाका लागि भयो भन्यो दुर्गा प्रसाईले बताएका छन्। उनले आफ्नो आन्दोलनलाई मूलधारका मिडियाले समर्थन नगरेको गुनासो गर्दै मिडियाका 12 भाइहरूले हाम्रो आन्दोलनलाई सहयोग गरेनन्, तर पनि युट्युबका साथीहरूले गर्दा जनताले थाहा पाएका छन्। उनले भने, प्रशासनले तिनकुनेमा प्रदर्शन गर्न रोक लगाएपछि उनले पशुपति मन्दिर नजिकैको सिफल चौरमा आन्दोलन गरेका थिए। बिहिबारको प्रदर्शनमा उल्लेखनीय सहभागिता रहे तापनि शनिबार उनको आन्दोलनमा सर्वसाधारणको उपस्थिति अलिक कम रहेको थियो। मधेसबाट आएका महिलाहरू कार्यक्रममा उपस्थित भएको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, केपी शर्मा ओली र प्रचण्डहरू मरे भने नेपाली जनताले खसी काटेर खाने दुर्गा प्रसाईले बताएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले देश बनाउने अवसर खेला फालेको पनि टिप्पणी गरेका हुन्। 2074 सालको निर्वाचनको बेलामा ओली र प्रचण्डलाई सँगै राखेर आफूले देश बनाउने अवसर छ भनेर सम्झाएको स्मरण गराउँदै उनले भने, 2074 सालमा जुन दिन प्रचण्डको छोरो खस्नु भयो त्यो दिन प्रचण्ड र ओली मेरो घरमा हुनुहुन्थ्यो। मैले त्यति बेला एउटै मञ्चमा राखेर तपाईहरू लिक्वान बन्नुहोस्, महावीर बन्नुहोस् भनेको थिएँ। तपाईहरू दुईजना यो मौका आएको छ भनेको थिएँ। उनले भने तपाईहरू मर्दाखेरि तपाईहरूका फोटा मान्छेहरूले मूल ढोकामा राखेर पूजा गरून्, यो कुरा मैले भनेको थियो। आज यिनीहरू मरे भने यी नेपाली जनताहरूले खसी काटेर खान्छन्। दुर्गा प्रसाई एउटा सत्यवादी मान्छे हो। दुर्गा प्रसाईले भने म तपाईहरूले ढाँट्न र झुक्क्याउन आएको होइन, म भोट माग्न पनि आउँदिनँ। पहिला नेपाल बलियो हुनुपर्दछ, आफ्नो खुट्टा बलियो हुनुपर्दछ। यो देश तस्करहरूले सिद्धाएको, तस्कर नेताहरूले सिद्धाएको उनले टिप्पणी गरेका छन्। उनले दुर्गा प्रसाई भन्ने व्यक्ति मात्रै नभएर विचार भएको उल्लेख गर्दै अब नसकिने जिकिर गरेका छन्। यसैबीच राजतन्त्र जनताले नै ढालेका हुन्, तर नेताहरूले फेरि सम्झन बाध्य बनाएको दुर्गा प्रसाईले टिप्पणी गरेका छन्। राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ अभियानका अध्यक्ष दुर्गा प्रसाईले राजतन्त्र पुनर्स्थापना गर्न नेताहरूले बाध्य बनाएको बताएका हुन्। काठमाडौँको सिफलमा शनिबार भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। हिजो राजा हामीले नै खेदेको हो, तर आज प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओलीले राजा सम्झाउन बाध्य भएको उनले बताएका छन्। आफूलाई राजावादी भन्नेहरूलाई पनि उनले आफ्नो आन्दोलनलाई समर्थन गर्न आग्रह गरेका थिए। आफूलाई तपाईँहरू आफूलाई राजावादी भन्नुहुन्छ तर सही आन्दोलनलाई साथ दिनुहुन्न। उनले भने नेपालमा सांसदीय प्रणाली फेल भइसकेको भनाइरहेको छ। कार्यक्रमलाई सम्बोधन गर्दै उनले आफूहरूलाई कुनै पद नचाहिएको भन्दै केवल भ्रष्टाचार र व्यथिति विरुद्ध आन्दोलन गरेको पनि उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यता भने पूर्व राजा ज्ञानेन्द्र शाहको कार्यक्रममा दुर्गा प्रसाई जिन्दाबादको नारा लागेको छ। झापामा पूर्व राजा ज्ञानेन्द्र शाहको कार्यक्रममा दुर्गा प्रसाईको पक्षमा नाराबाजी भएको छ। पूर्व राजाले यहाँ स्थित पृथ्वीनारायण शाहको शालिग अनावरण गर्ने कार्यक्रममा दुर्गा प्रसाईको पक्षमा नाराबाजी भएको हो। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ जस्ता नाराबाजी भइरहेको बेला राजावादीहरूले दुर्गा प्रसाई जिन्दाबाद भन्ने नारा लगाएका थिए। बिर्तामोडमा पूर्व राजालाई भव्य स्वागत समेत गरिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजावादीहरूले बिर्तामोडमा भव्य स्वागत गरेका छन्। राजावादी नेता राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको गृह जिल्लामा पूर्व राजा पुग्दा गाउँ गाउँबाट बिर्तामोडमा सर्वसाधारणलाई उतारिएको थियो। बिर्तामोडमा विभिन्न सांस्कृतिक झाँकीसहित पूर्व राजा ज्ञानेन्द्र शाहलाई स्वागत गरिएको थियो। सो क्रममा राजावादीहरूले राजा आऊ देश बचाउको नारा लगाएका थिए। ठाउँ ठाउँमा नाराबाजी पछि पूर्व राजा कार्यक्रम स्थलमा पुगेका थिए। दर्शकबिन, यता भने पूर्व राजाको छेउमै अध्यक्ष राजेन्द्र लिङ्गदेलले बिदा गर्दै भने गणतन्त्रको जग हल्लियो, अब ढल्न मात्रै बाँकी भएको उनले बताएका हुन्। पृथ्वीनारायण शाहको शालिग अनावरण गरेर पूर्व राजा ज्ञानेन्द्र शाह बिर्तामोड स्थित इकम कलेजबाट फर्किसकेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको शक्ति प्रदर्शन सहितको स्वागतमा सो कलेज पुगेका ज्ञान शाहलाई बस्ने विशेष आसनको समेत व्यवस्था गरिएको थियो। इकम कलेज प्राङ्गणमा बनाइएको सो शालिग अनावरणका लागि पूर्व राजा ज्ञानेन्द्र शाह शुक्रबार हिजो बेलुकी नै झापा पुगिसकेका थिए। मेचीनगर स्थित एक होटलमा रात बिताएका पूर्व राजा शाहले सो कलेजमा आयोजित कार्यक्रममा झन्डै आधा घण्टा समय बिताएका थिए। काठमाडौँमा 2 दिन अघि मात्रै राजसंस्थाको पक्षमा प्रदर्शनमा उत्रिएका मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको अभियानलाई व्यवस्था गरेका शाहको क्रेज देखाउन राप्रपाको भव्य तयारी गरिएको थियो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन 15 दिनदेखि सोही कार्यक्रमको तयारीका लागि झापा गएका थिए। कार्तिक 25 गते झापा बसेका राजेन्द्र लिङ्गदेन शनिबार पूर्व राजा ज्ञानेन्द्र शाह कार्यक्रम स्थलमा पुग्दा सँगसँगै देखिएका थिए। पूर्व राजाका लागि बनाइएको विशेष आसनको छेउमा बसेका थिए राजेन्द्र लिङ्गदेन भने कार्यक्रममा उपस्थित भिड छिचुल्दै उनी लिङ्गदेलले शाहलाई कलेजको बाल्कुनीमा राखिएको आसनमा पुर्याएका थिए। आधा घण्टा उनी कार्यक्रममा बसे। केही सांस्कृतिक कार्यक्रमसहित शालिग अनावरण सकेर उनी त्यहाँबाट फर्किए। पूर्व राजा ज्ञानेन्द्र शाह फर्किएसँगै राजसंस्था पुनर्स्थापनाको एजेन्डा बोकेर हिँडेको दल राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई सञ्चारकर्मीहरूले घेरेका थिए। उनलाई सञ्चारकर्मीहरूले प्रश्न गरेका थिए, अब देशमा राजा आउन लागेको हो, राजा आउनु पर्दछ भन्ने पक्षमा हो भन्दै राजेन्द्र लिङ्गदेलले जवाफमा उल्टै प्रतिप्रश्न गर्दै भने, यस्तो कुरा पनि मलाई सोध्ने हो, जसले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको मुद्दा लिएर हिँडेको दललाई राजा ल्याउनुपर्छ वा पर्दैन भनेर सोध्ने कुरा हुँदैन। उनले भने। उनलाई लगत्तै पत्रकारले प्रश्न गरे, गणतन्त्र खारेज हुनुपर्दछ? जवाब दिँदै लिङ्गदेलले भनेका छन्, गणतन्त्रको जग हल्लिसक्यो, अब ढल्न मात्रै बाँकी छ। शालिग अनावरण कार्यक्रममा कलेजले आफूलाई पनि निम्तो दिएको र सो निम्तोका कारण सहभागी भएको उनले बताएका हुन्।
दर्शकबिन, यता भने नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले राम्रो काम गर्न नसक्दा देशमा अराजकता बढेको बताएका छन्। नेकपा एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो काम गर्न नसकेकाले देशमा अराजकता बढेको र राजतन्त्रवादी हाबी भएको बताएका छन्। नेपाल सम्बन्ध 1444 नववर्ष तिहार र छठ पर्वको अवसरमा एमाले काठमाडौँ महानगरपालिका कमिटिले शनिबार बसन्तपुरमा आयोजना गरेको कार्यक्रममा केपी शर्मा ओलीले सरकारले राजनीतिलाई अराजक बनाएको र सुशासन कायम गर्न नसकेकाले देशमा अराजक बढेको बताएका छन्।